नयाँ शक्ति नेपालका संयोजक बाबुराम भट्टराईले भारत भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री पुष्पकमल दाहाललाई भिखका रूपमा अनुदान माग्ने भन्दा पनि सफ्ट लोन लिएर भौतिक पूर्वाधार आफै निर्माण गर्नेतर्फ केन्द्रित हुन सुझाव दिनुभएको छ। पार्टीका तर्फबाट 10 बुँदे लिखित सुझाव दिँदै पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईले विदेशीसँग भिख माग्ने युग पुरानो भइसकेको भन्दै ऋण लिएर काठमाडौँ निजगढ फास्ट ट्र्याक लगायतका परियोजनाहरू आफै बनाउनु पर्ने बताउनु भएको हो। भट्टराईले लिपुलेख लगायतका सीमा क्षेत्रमा देखिएका समस्या समाधानका लागि प्रयास गर्न, नेपाल भारत बीच भएका सन्धि सम्झौता पुनरावलोकन गर्न, गठित प्रबुद्ध समूहको प्रभावकारिताबारे छलफल गर्न तथा भारत र चीन बीच हुने व्यापारमा नेपाललाई ट्रान्जिटका रूपमा प्रयोग गर्न त्रिपक्षीय सम्बन्ध स्थापनाको सुझाव दिनुभएको छ। भट्टराईले विप्पा सम्झौता कार्यान्वयन गर्न तथा सीमा क्षेत्रमा भारतीय पक्षले बनाउने बाँधका कारण नेपाली भूमि डुमानमा पर्ने विषयलाई भ्रमणमा प्राथमिकताको साथ उठाउन आग्रह गर्नुभएको छ। यस्तै नेपाली गाडीलाई भारतको रुट पर्मिटका लागि विराटनगरमा कार्यालय स्थापनाको काम अघि बढाउन, हुलाकी सडक छिटो सम्पन्न गर्न तथा पञ्चेश्वर लगायतका ठूला परियोजनाको काम तत्काल थाल्न जोड दिनुपर्ने सुझाव पनि भट्टराईको पत्रमा उल्लेख छ।